अब सीमाको समग्र सीमा लगायत सम्पूर्ण हामीले द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा हामीले छलफल गऱ्यौँ र पछिल्लो समय सीमाकै हकमा पनि द्विपक्षीय संयन्त्रहरूले अहिले यो फिल्ड सर्वे टिमले काम गरिरहेको छ दुवै देशको। र हामीले दुवै पक्षले अघिल्लो पटक जसरी समाचार माध्यमहरूमा औपचारिक रूपमा लिपुलेक हुँदै कालापानी लिपुलेक हुँदै मानसरोवर यात्राको बाटो भारत र चाइनाले सहमति साथ खोलेको भन्ने कुरा आइसकेपछि यहाँहरूलाई थाहा छ, परराष्ट्र मन्त्रालयले एउटा औपचारिक कूटनीतिक नोट पठाइसकेको थियो। त्यसमा हामीले आफ्ना स्पष्ट अडानहरू राखेका थियौँ र भारततर्फबाट पनि त्यसको जवाफ आएको हो। र यसमा दुवै पक्षले वार्ताबाट सीमामा विभिन्न ठाउँमा रहेका सीमासँग सम्बन्धित विषयहरूलाई कूटनीतिक माध्यमबाट र यहाँ अहिले भइरहेका संयन्त्रहरूका माध्यमबाट समाधान गर्ने भन्ने हाम्रो पहिलेदेखिको पोजिसन हो र त्यही ढङ्गमा अहिले जुन संयन्त्रहरू काम गर्न थालेका छन् त्यसपछिका अन्य संयन्त्रहरूलाई पनि एक्टिभेट गर्दै एउटा कूटनैतिक ढङ्गले समाधान गर्ने भन्ने ढङ्गमा हाम्रो छलफल भएको छ।
यो वर्षौँदेखिको समस्या अब के सुल्झिएला त? रवि लामिछानेज्यू पार्टी सभापति पनि त्यहाँ गएर पुगेर आउनुभयो, लगत्तै तपाईँ पनि जानुभयो। यो हरेक सरकार आउँछ, यो सीमाको समस्या पटक पटक उठिरहन्छ, तर समाधान कहिले हुँदैन। अब के होला त यो समाधान?
सीमाको विश्व इतिहासहरू हेर्नुभयो भने पनि लामो समय लाग्ने गरेको देखिन्छ, तर मूल रूपमा हामी हाम्रा अडानहरूमा स्पष्ट छौँ। हामी प्रमाणको आधारमा, ऐतिहासिक प्रमाणहरूको आधारमा सीमाका विषयहरूलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सक्छौँ, गर्नुपर्छ भन्ने कुरा हामीले स्पष्ट ढङ्गले राखेका छौँ। र मलाई लाग्छ हामी दुवै पक्ष, मैले भारतको मिडियाहरूलाई अन्तर्वार्ता दिँदै पनि भने, यदि नेपाल र भारत नै पनि एक ठाउँमा बसेर छलफल गर्न सक्दैनन् भने विश्वमा अन्य अरू राष्ट्रहरू को नै होलान् र? त्यसले गर्दाखेरि कस्ता कस्ता देशहरू त अप्ठ्यारो पर्दा वार्तामा बसेर समस्याको हल निकाल्न सक्छन् भने पक्कै पनि नेपालको सरकार आफूलाई सक्षम मान्छ वार्तामा बसेर आफ्ना कुराहरू स्पष्ट ढङ्गले राख्न र आफ्ना तर्कहरूको आधारमा हामी हाम्रा बीचमा रहेका हरेक खाले समस्याहरू समाधान गर्न उत्सुक छौँ, तयार छौँ भन्ने कुरा मैले भारतमा राखेर मलाई लाग्छ हामी त्यही माध्यमबाट हामी हाम्रा समस्याहरूको समाधान पनि गर्छौँ।
तेस्रो पक्ष बेलायतलाई पनि जोडेर प्रधानमन्त्रीले कुराकानी गर्नुभएको थियो, यो विषयमा के भयो?
यसमा अब मैले स्पष्ट पनि पारेँ। आज मूल रूपमा हामीले तेस्रो पक्षको मध्यस्थता हामीले खोजेको होइन। हामीले हाम्रा वार्ताहरू विभिन्न खाले सीमासँग सम्बन्धित डकुमेन्ट्सहरू, किनभने यो आजको समय आजको विवाद होइन, सुगौली सन्धिबाट हाम्रा सीमाहरू निर्धारण भएका हुन् र तत्कालीन अवस्थामा रहेका तथ्य प्रमाण डकुमेन्टहरू हामीलाई आवश्यक पर्यो भने हामी त्यस्ता डकुमेन्ट्सहरू हामीलाई चाहिन सक्छ र त्यसको लागि हामीले त्यो संवाद सुरु गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको हो। त्यो कुरा हामीले पहिला पनि प्रस्ट्याइसकेको विषय हो र मैले आज भारतमा पनि यो विषयहरू पत्रकार साथीहरूले सोध्दै गर्दा त्यही ढङ्गले जवाफ दिएको छु।